Hello and welcome to my another vlog, SR Mix vlog. र आज हामी जाँदैछौँ साइक्लिङ र पोखराको चाहिँ नयाँ साइक्लिङ हामी जाँदैछौँ र अबको मेरो भ्लग सुरु हुन गइरहेको छ। आजको भ्लग हेरेर इन्जोय गर्नु होला। Let's start the vlog guys. हाम्रो राइड चाहिँ सुरु भइसक्यो। हामी अहिले चाहिँ लेक साइडमा छौँ, तिन भाइ टक्क तिनवटा साइकलमा। अनि कस्तो फिल भइरहेको रमेश?
एकदम दामी।
घरसम्म ठिकै छ, अब हिँड्न थोरै उकालो छ।
म त एक यताउति गरेको यता।
सिजितले चाहिँ भर्खर हामीलाई वेट गरेर बसिरहेको हो। सिजको साइकल चाहिँ यहाँ छ, हाम्रो चाहिँ टक्क दुईवटा cycle. First experience, it's gonna amazing. त्यही होला गाइस, टक्क एकछिन यहाँ रेस्ट गरिन्छ, त्यसपछि गइन्छ।
पढिकन
हामी चाहिँ ठ्याक्क लेकको भ्यू देखिने ठाउँमा आयो। अब हामी चाहिँ पामे जाँदैछौँ। उमेश के ठ्याक्कै अवस्था हो, ब्याकले झ्याउटो गरेको छैन, ब्याकले ठिक छ।
हल्का हल्का। हजुर नाइ,
उमेश चाहिँ प्रो एउटा हातले चलाइरहन्। यहाँ माथि चाहिँ टक्क प्याराग्लाइडिङ हुँदैछ आज। रमाइलो छ पोखरातिरको भाइब्स साथी हो।
हाम्रो चाहिँ मिस्त्री पनि साथ साथमा हुनुहुन्छ, त्यही भएर हाम्रो साइकल बिग्रियो भने हाम्रो मिस्त्रीले बनाइदिनुहुन्छ। अनि हाम्रो चाहिँ हल्का साइकल बिग्रेको कारणले, हावा नभएको कारणले गर्दा चाहिँ हामी यहाँ मेकानिकलाई बोलाएर हामी हावा भर्दैछौँ। अब हेरौँ हाम्रो यात्रा कति लामो हुन्छ। झ्याउ नआइकन हेरिदिनु होला, यसो रमाइलो गरिदिनु होला हजुरहरू पनि। म पनि यहीँ छु हजुरहरूको साथमा, रमाइलो गरौँला है त।
राति भए सुतेर हेर्नु, दिउँसो भए जाने।
हाम्रो पारिपट्टि चाहिँ हाम्रो प्याराग्लाइडिङ पनि भइरहेको छ है। हजुरको आँखाहरूले देखेको छ कि नै, प्याराग्लाइडिङ स्याराग्लाइडिङ सब भइरहेछ माथि आकाशतिर। यहाँ त राम्रो भ्यू आइरहेछ जस, त्यही हो क्यामेराले भेट्दैन त्यहाँसम्म।
ल अब चाहिँ हामी लगभग लगभग घाँटी छिन्दाको नजिक नजिक आउनु लागेको अवस्था हो। अब चाहिँ थोरै अफरोडिङ छ जस्तो छ कि बाटो तल बाटो नि छ र? ए बाटो तल बाटो रहेछ। यो ठिकै छ, गर्मी भइरह। मेरो लागि चाहिँ फर्स्ट टाइम हो, त्यही भएर अलि हल्का हल्का गाह्रो गाह्रो पनि फिल भइरह, बट मेरो लागि चाहिँ यो एडभेन्चरस मुमेन्ट हो, त्यही भएर
सबैको लागि फर्स्ट टाइम हो।
मलाई त त्यसो त्यस केही आएन।
रमाइलो हो। अलिअलि चाक दुखेको छ, त्यही हो साथी हो। जे आर भ्लग। अब उता गएर खोलामा के के हुन्छ, हामी स्विमिङ गर्ने चाहिँ प्लान गरेर let's see. अब खोला लास्टै उकालो रहेछ भने चाहिँ गइन्न, तेर्सैमा रहेछ भने गएर स्विमिङ खेलिन्छ। त्यही हो, ल इन्जोय our vlog है त। ल let's go let's go let's go. हामी चाहिँ यहाँ थकित भएको अवस्था, साइकल यहाँ
भनिसक्नु साइकलले गरौँ हो उस
के छ कान्छ अवस्था?
एकदम होइन, अहिलेसम्म त ठिकै छ कि अरे, अलि दाइको अवस्था चाहिँ अलि नाजुक छ।
हामी चाहिँ अब लगभग लगभग पुग्न पुग्न आँटेको। गर्मीले सबजना प्याक भएको अवस्था। ठिक छ, ल अब यहाँबाट अगाडि गइन्छ। यहाँ पानी खाएर बल्ल के भन्नु
आज भ्लगमै आइआएन। हेलो,
बा गर्मीले फेस त आज एकदम रमाइलो हुने, गाह्रो भइरहेको तर अहिले चाहिँ रमाइलो हुन्छ।
लाइक सेयर सब्सक्राइब गरिदिनु।
Let's fucking go. हामी चाहिँ खोलामा आएको अवस्था है। अब भाइहरू चाहिँ पुरा स्विमिङ ठाउँै अलि राम्रोसँग भेट्थ्यौँ, त्यही पनि यहाँ फेरि स्विमिङै नजान्नेवाला पऱ्यो सबैजना, त्यही भएर अलिक गाह्रो गाह्रो भयो। But we try to swim a little bit. हामी चाहिँ टक्क स्विमिङ हानेर बसेको अवस्था हो। अब एकछिनमा हामी सायद फर्किन्छौँ होला, अझै पनि घाम छ, अझ एकछिन वेट गर्छौँ अझ होइन, एक घन्टा जति, त्यसपछि चाहिँ गइन्छ। उमेश चाहिँ यता मजा आयो ल, यो भाइ त्यत्रो दुःख पारेर आएको जस फुलफिल गरियो। ल अब हामी चाहिँ टक्क स्विमिङ खेलेर अब खाजा साजा खाइन्छ। अब सिजी सर चाहिँ उता बाथरुमतिर कपडा चेन्ज गर्दै, कपडा चेन्ज गर्दै थियो, हातमा रुमाल हल्ला हुँदै। त्यसपछि अब एकछिन बसिन्छ, त्यसपछि फेरि हाम्रो साइकल यात्रा हुन्छ। तर अझै घाम भएको कारणले गर्दा हामीले अझ एकछिन शीतल हुन दिन्छौँ। त्यही अनुसार हामीले
हामीले भुजा ल्याउनु पर्ने कि भुजा चल्नु
खाजा चाहिँ चाउचाउ मात्र ल्याइयो, पानी पनि बोतल थियो, बोतल चाहिँ खसेछ बाटोमा।
साइकल चलाउने फेरि अलि
अनि अब हामीले लगभग चाउचाउ खाइन्छ, त्यसपछि पानी खान गाह्रो भएपछि चाहिँ रिटर्न गरेर तल चाहिँ पसलहरू छ त्यहाँ गइन्छ। यो चाहिँ हामी अहिले घाँटी छिन्दा पोखराकोदेखि लगभग लगभग हामी साइकलमा एक घन्टा लाग्यो होला है, अराउन्ड एक डेढ घन्टा जति लाग्यो, एक डेढ घन्टा दुई घन्टाको रेसियोमा चाहिँ आनन्द हिँड्यो भने आइन्छ।
खाना खाएर हिँडेको कि हामी।
रमाइलो छ स्पोर्ट।
ए जहाँ
यो त माथि पनि मान्छे छन्, तल पनि मान्छे छन्, हामी चाहिँ टक्क बिच पार्टमा चाहिँ बस्यो अनि त्यही हो।
धेरै मान्छेहरू आउँदो रहेछन्। लम्बा चाउचाउमा आजकल यस्तो पनि पर्दो रहेछ है गाइस, हेरौँ न। ट्राई अगेन हेरेको प्याकेजभित्र घडी, छाता, त्यो टी सर्ट, ब्याग, क्याप र के के लेखेको छ पर्दो रहेछ गाइस। आजकल यस्तो पनि हुँदो रहेछ, दुईटा रम्बा चाउचाउ फ्रीमा पर्दो रहेछ क्या हो। यो रम्बा चाउचाउ परेको त होइन, ट्राई अगेन भने के अरे।
उयो त माथि बस्नु ए परेछ यहाँ, कङ्ग्रेचुलेसन हुन्छ त्यही हो।
ए त्यस्तो ल बधाई छ ट्राई अगेन भने।
रमाइलो भइरह। यहाँको सिनारी त्यस्तो खालको छ, टक्क
जसमा लकी हो।
रमाइलो छ। तर घर घर चाहिँ एकचोटि नुहाउनु पर्ने सिचुएसन चाहिँ देखिरहेको मैले।
यही हातले कटिनी गरेको, यही हातले खाँदैन।
हामी चाहिँ अब टक्क यहाँ फ्रेस भएर अब खुट्टामा माछा आउँदो रहेछ सानो सानो, थेरापी गर्दैछौँ हाम्रो। ओए बिचमा बसेको मजाको बिचमा बसेको। ल अब चाहिँ हामी यहाँदेखि अब लगभग खोलादेखि निस्किन लागेको अवस्था हो। फेरि चाहिँ अगाडि छन् हामी दुई भाइले पनि अब यहाँ खोलालाई बाई बाई भन्दै अब नेक्स्ट टाइम फेरि टाइम भयो भने यसरी संजोग मिल्यो भने आउने कोसिस गर्नेछौँ।
बाई भन्दै
त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई। ल यसको हाम्रो साइकल चाहिँ यहाँदेखि लगभग 50 मिटर माथि चाहिँ रोडमा राखेको छौँ। हामी यहाँ चाहिँ हिँड्दै आएको थियौँ। म चाहिँ गोल्ड स्टार सुसँग छु। त्यही हो। ल ओभरअल रमाइलै भयो खोलामा चाहिँ। अब फर्किनलाई फेरि हिँड्नै पर्छ होला, हामी लगभग 1.5-2 घन्टा हिँड्छौँ, तर हामी टाइम ल्याएर जान्छौँ किनभने हामीसँग टाइम इनफ छ। अनि त्यसले गर्दाखेरि मजाले टाइम लिएर लिएर गइन्छ। हामी यहाँ स्विमिङ गरेको चाहिँ तलतिर हो। बवाल रमाइलो भयो। यहाँको सिनारीहरू चाहिँ यस्तो खालको छ। ल ए है त। ल कसैलाई आउनु पऱ्यो भने हामीलाई कन्ट्याक्ट गर्नु होला पनि भन्दिनँ म, तपाईँहरू आफै अटोमेटिकली आउन सक्नुहुन्छ। हामीले चाहिँ भाइको चाहिँ आफ्नै साइकल थियो, अनि म र भाइ चाहिँ उमेश भाइ चाहिँ बाइकमा त्यहाँ लेक साइडसम्म आयो। लेक साइडबाट साइकल रेन्ट गरियो। हामीलाई चाहिँ साइकल 700 भन्नुभएको थियो वान डेको। हामी किनभने घन्टामा आयो भने अब भुलिन्छ, दिनभर जसरी लाग्छ भन्ने भयो, त्यही भएर हामीले वान डेकै ल्यायो। अनि 600मा चाहिँ हामी 1200मा दुईवटा साइकल चाहिँ रेन्ट गरेर आइयो। हाम्रो साइकल चाहिँ हामीले यहाँ पार्किङ गरेको थियौँ। माथि पनि एकदम बवाल बवाल ठाउँ छ। हामीलाई चाहिँ यहाँदेखि माथि जान अलिक गाह्रो भयो, त्यही भएर
माथि तल जताततै।
सास भरिरह। अब थोरै ओह्रालो छ। के भन्नु छ Umesh?
Let's go guys. हाम्रो चाहिँ दामी नै एडभेन्चर गऱ्यौँ। यहाँको ठाउँहरू पनि दामी दामी ठाउँहरू छ पौडी खेल्नको लागि, स्विमिङ गर्नको लागि एकदम दामी ठाउँ छ। हजुरहरू पनि आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ।
ल हामी चाहिँ टक्क यहाँ फेवातालमा आइयो। अब चाउमिन र मोमो ओपन अप हुँदैछ। हाम्रो साइकल चाहिँ त्यता छ। यतातिरको भ्यू चाहिँ सर हेर्दाखेरि टक्क यतातिर लेकको भ्यू देख्न सक्नुहुन्छ।
भुइँमा नराख सबै, भुइँमा नराख, कागज छ त, कागज त टिस्यु छ, टिस्युमा के हो यो घर लगेर जाने कि
यहाँदेखि सराङकोट नै पर्छ। बवाल छ भ्यू। साइक्लिङ गर्न भए टाढा जाने भए जस यहाँ फेवातालमा मात्र आयो भने पनि चाहिँ बवाल हुन्छ। यहाँ भाइहरू चाहिँ झगडा गर्दैछन् के कुरामा हो, I don't know. त्यही हो। ल रमाइलो छ। अब मोमो खाइन्छ, त्यसपछि चाहिँ बवाल। म एउटा दुइटा सिनेमेटिक सर्ट हान्छु।
टेन्सन छ हुनु त।
त्यही हो। ल इन्जोय।